नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई PUBG mobile गेमलाई कसरी जेन्डरको माध्यमबाट कुनै पनि मोबाइल फोनमा ट्रान्सफर गरेर डाउनलोड नगरिकन पनि खेल्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरुले PUBG मोबाइललाई आफ्नो मोबाइल फोनमा डाउनलोड नगरिकन कुनै पनि साथीको मोबाइल फोनबाट ट्रान्सफर गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनु साथीहरु, कसरी कुनै पनि साथीको मोबाइल फोनमा रहेको PUBG mobile गेमलाई आफ्नो मोबाइल फोनमा ट्रान्सफर गर्न सकिन्छ र तपाईले कसरी PUBG mobile गेमलाई डाउनलोड नगरिकन खेल्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनु सुरु गरौँ। अब तपाईहरुले आफ्नो मोबाइल फोनमा जेन्डर एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गर्दा तपाईले यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र तपाईले यो दुवै मोबाइललाई कनेक्ट गर्नुहोस्। कनेक्ट गरिसकेपछि अब तपाईको मोबाइल फोनमा त्यो मोबाइल फोनमा रहेका सबै एप्लिकेसनहरू यहाँनिर देखाइनेछन् र अब तपाईले PUBG मोबाइललाई यहाँनिर क्लिक गर्नुहोस् र तपाईले तल दिएको सेन्ड बटनमा क्लिक गर्नुहोस् र अब तपाईले PUBG mobile game यहाँनिर सेन्ड गरिसक्नु भएको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। र अब तपाईले यो गेमलाई सेन्ड गरिसकेपछि अब तपाईले आफ्नो मोबाइल फोनमा PUBG mobile गेमलाई सेन्ड गरिसक्नु भएको छ र अब तपाईले PUBG mobile गेमको फाइललाई पनि ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको फाइल म्यानेजरलाई यहाँनिर सेलेक्ट गर्नुहोस्। फाइललाई सेलेक्ट गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनको स्टोरेजमा जानुहोस् र तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको एन्ड्रोइड अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले OBB अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले तल दिएको यो फोल्डरलाई क्लिक गर्नुहोस् र तल दिएको सेन्ड बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा एउटा PUBG mobile गेमको 1.64 GB को यो फाइल ट्रान्सफर भइरहेको छ। यो फाइल ट्रान्सफर भइसकेपछि तपाईले धेरै आसान तरिकाले PUBG mobile गेमलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर खेल्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा PUBG mobile गेमको फाइल पनि ट्रान्सफर भइसकेको छ र तपाईले अब यति गरिसकेपछि पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले आफ्नो मोबाइल फोनमा रहेको फाइल म्यानेजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको मेमोरी कार्डमा जानुहोस् र तपाईले यहाँनिर जेन्डरको अप्सनलाई फाइन्ड आउट गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जेन्डरको फोल्डर रहेको छ र तपाईले यहाँनिर सबैभन्दा तल दिएको फोल्डरमा क्लिक गर्नुहोस् र तपाईले देख्न सक्नुहुन्छ PUBG mobile फोनको PUBG mobile गेमको फाइल यहाँनिर आइसकेको छ। र अब तपाईले एपमा क्लिक गर्नुहोस् र सबैभन्दा पहिला तपाईले एपिकेलाई इन्स्टल गर्नुहोस्। अब तपाईको मोबाइल फोनमा PUBG mobile install भइसकेको छ र अब तपाईले यहाँनिर डनको बटनमा क्लिक गर्नुहोस् र तपाईहरु पुनः ब्याक आउनुहोस् र तपाईले फोल्डरको अप्सनमा क्लिक गर्नुहोस् र तपाईले यो फोल्डरलाई यहाँनिर क्लिक गरेर कपी गर्नुहोस् र पुनः ब्याक जानुहोस् र अब तपाईले सबैभन्दा माथि दिएको एन्ड्रोइड अप्सनलाई ओपन गरेर तपाईले यहाँनिर OBB को फोल्डर देख्न सक्नुहुन्छ। यहाँनिर आउनुहोस् र तपाईले पेस्ट गर्नुहोस्। तपाईले यो फोल्डरलाई यहाँनिर ल्याएर पेस्ट गरेपछि तपाईले बल्ल आफ्नो मोबाइल फोनमा PUBG mobile गेमलाई खेल्न सक्नुहुन्छ। अब तपाईले यति गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यो ट्रान्सफर भइसकेको छ र तपाईहरु पुनः ब्याक जानुहोस् र तपाईले अब आफ्नो मोबाइल फोनमा रहेको सेटिङको अप्सनमा जानुहोस्। सेटिङको अप्सनमा आइसकेपछि तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेका एप्लिकेसनलाई ओपन गर्नुहोस्। मोर सेटिङमा आइसकेपछि एप म्यानेजरमा जानुहोस् र तपाईले यहाँनिर PUBG mobile game तपाईले यहाँनिर फाइन्ड आउट गर्नुहोस्, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ PUBG mobile भनेर दिएको छ। तपाईले अब यसलाई ओपन गर्नुहोस्। तल दिएको पर्मिसन अप्सनमा क्लिक गरेर यिनी दुई अप्सनलाई अन गर्नुहोस्। अब तपाईले यति सेटिङ गरिसकेपछि तपाईको मोबाइल फोनमा सबै सेटिङ भइसकेको छ र अब तपाईले आफ्नो मोबाइल फोनमा PUBG mobile गेमलाई ओपन गरेर खेल्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा PUBG mobile game open हुनेछ, जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले धेरै आसान तरिकाले PUBG mobile गेमलाई डाउनलोड नगरिकन कुनै पनि साथीको मोबाइल फोनबाट स्यारिट या जेन्डरको माध्यमबाट यसरी ट्रान्सफर गरेर धेरै आसान तरिकाले पब्जी मोबाइल गेमलाई आफ्नो मोबाइल फोनमा यसरी खेल्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईले धेरै आसान तरिकाले कुनै पनि डिभाइसको पब्जी मोबाइल गेमलाई आफ्नो मोबाइल फोनमा ट्रान्सफर गर्न सक्नुहुनेछ।